नमस्कार। यस भिडियोमा हामी थियोरम्स रिलेटेड टु ट्रायङ्गलका बारेमा पढ्नेछौँ र एक्चुअली हामी पहिलो थ्योरम मात्रै पढ्नेछौँ यस भिडियोमा। बाँकीका जुन दुईटा थ्योरम अझै छन् ती हामी नेक्स्ट भिडियोजमा पढ्नेछौँ। सो हामी यहाँ हेरौँ कि हाम्रो थ्योरम 1 मा के भनिएको छ। थ्योरम 1 ले स्टेट गर्छ कि a line segment joining the mid points of any two sides of a triangle is parallel to the third side and half of it. So बिचको जुन यो हाम्रो एमएन छ, वा मैले यहाँ पिक्चर कोरिसकेको छु एक्चुअली। सो मानौ कि यहाँ एम हाम्रो मिड पोइन्ट छ ए र बी को बिचमा भने एन छ मिड पोइन्ट ए र सी को बिचमा। सो यी दुवैलाई यदि हामी कनेक्ट गरियो भने जुन पनि लाइन सेगमेन्ट बन्छ त्यो लाइन सेगमेन्ट हाम्रो तेस्रो साइडसँग, जसको मिड पोइन्ट हामीले लिएको छैनौँ, त्यो तेस्रो साइडसँग प्यारलल हुन जान्छ र यसको एक्ज्याक्टली हाफ हुन्छ। त्यो कुरा हामीले यहाँ प्रुभ गर्नुपर्ने। यो थ्योरम एक्चुअली कम्पलसरी म्याथमेटिक्समा क्लास 9 मै थियो। हामी यहाँ लाइक त्यस केसमा त्यहाँ डिफ्रेन्ट कन्ग्रुएन्सी अफ ट्रायङ्गल्सबाट प्रुभ गरेको थियौँ, तर यहाँ अब भेक्टर्सबाट प्रुभ गरौँ कि यो ट्रु छ भनेर। ओके, सो सबभन्दा पहिला हामीलाई पोजिसन भेक्टर्सहरू जान्नु छ भने ओरिजिन चाहियो र ओरिजिनको लागि मानौँ कि म एउटा पोइन्ट यदि बाहिर लिन्छु भने धेरै लाइन्सहरू बाहिर खिचेर लाउनु पर्छ। सो म एउटा पोइन्ट भित्रै लिएँ यसरी ओरिजिन। ओके, भने यहाँबाट सबै पोइन्ट्सहरूको हामीलाई पोजिसन भेक्टर चाहियो भने हाम्रो यो छ बी को पोजिसन भेक्टर, यो छ हाम्रो सी को पोजिसन भेक्टर, यो छ हाम्रो लाइक एन को, भने यो छ एम को र यो भयो हाम्रो ए को पोजिसन भेक्टर। यो पोइन्ट मानौँ हाम्रो ओ छ। ओ कहीँ पनि लिए हुन्छ, त्यसले फरक पर्दैन। तपाईँ एउटा कुनै पोइन्टमै ओ लिनु, लाइक बीलाई नै म ओ माने पनि हुन्थ्यो, बीमै ओरिजिन लिए पनि हुन्थ्यो, तैपनि क्यालकुलेसनमा कुनै फरक पर्दैन। ओके, त्यो ध्यान राख्नु पर्ने हामीलाई। अब हामी हेरौँ कि हामीलाई के चाहिएछ। हामीलाई एमएन बिचको जुन लाइन छ हाम्रो एमएन, त्यो हाफ छ हाम्रो बिसी को र बिसीसँग प्यारलल छ, त्यो प्रुभ गर्नुपर्ने। सो हामी एमएन को पनि लाइक जे डेफिनेसन छ त्यो निकालौँ र बिसी को पनि डेफिनेसन निकालौँ। सो लाइक बिसी भेक्टर कति हुन्छ र एमएन भेक्टर कति हुन्छ हामी त्यो निकाल्छौँ भने पक्कै पनि हामीलाई केही थाहा हुनु पर्यो त्यहाँ, I mean केही हामी त्यहाँबाट बुझ्न सक्छौँ। सो हामीले जे यहाँ ड्र गऱ्यौँ त्यो ड्र गरेको कुरालाई हामीले यहाँ लेख्नुपर्छ। सो हामी लेखौँ, सबभन्दा पहिला प्रुफ लेखौँ। So let A comma B and C be vertex or vertices, किनभने यहाँ प्लुरल भयो। So vertices of a triangle, obviously ABC. Okay, and M and N be midpoints. So midpoints of M के को छ? M छ BA को वा AB को। So AB and N के को छ? AC को respectively. Okay, so यहाँ हामीले ओरिजिन पनि राख्यौँ लास्टमा गएर। सो हामी यहाँ ओरिजिन पनि लेखौँ कि let O be origin. अब हामी हेरौँ कि हामी के के लेख्न सक्छौँ। हामी यहाँ हेरौँ कि हामी लेख्न सक्छौँ कि O like हामीलाई MN चाहियो। सो हामी सबभन्दा पहिला MN लाई डिफाइन गरौँ। सो MN लाई कसरी डिफाइन गर्न सकिन्छ? लाइक MN लाई डिफाइन गर्न सकिन्छ कि यो ओरिजिनबाट हेरौँ, मिड पोइन्ट थ्योरम हामी यहाँ युज गर्छौँ कि हामी OA plus OB divided by 2 गर्न सक्छौँ। ओके, सो M को मात्रै एक्चुअली यो पोजिसन भेक्टर भयो भने त्यसपछि हामी N को पोजिसन भेक्टर निकाल्छौँ। त्यसको लागि हामी फेरि OA र OB को हामी मिड पोइन्ट निकाल्छौँ। त्यसपछि हामी MN निकाल्न सक्छौँ, किनभने हामीलाई MN निकाल्नको लागि सबभन्दा पहिला M र N को पोजिसन भेक्टर चाहियो। हामी सबभन्दा पहिला OM निकालौँ। यहाँ हामी लेखौँ कि OM vector is equal to half of OA vector plus OB vector. This is okay. भने ON vector हेरौँ कति हुन्छ। So ON vector is equal to half of OA vector plus OC vector. Okay, good. यहाँसम्म हाम्रो केही मिस्टेक केही प्रब्लम छैन। त्यसपछि हामी MN निकाल्छौँ। सो हामी MN लेखौँ। Therefore MN vector is equal to half of, पहिला हाम्रो लाइक OM आउँछ, सो हामी त्यो कुरा पनि लेख्दौँ यहाँ। सो पहिला हाम्रो ON आउँछ actually, so ON minus OM vector. Okay, यसको मिनिङ भयो कि half of OA vector plus OC vector, okay, minus half of OA vector plus OB vector, यति हुन्छ। So this is equal to, सबैबाट हामी हाफ कमन लिन सक्छौँ र हेरौँ भित्रमा केही क्यान्सलेसन्सहरू हुन्छन् कि हुँदैनन्। So OA vector plus OC vector minus OA vector पक्कै पनि यहीँ क्यान्सल भयो, माइनस OB vector.
यहाँ हेरौँ कि यहाँ माइनस OA र प्लस OA cancel भएर के बचेछ अब? Half of OC vector minus OB vector. Okay, so this is our MN vector. Okay, good. अब हामी यहाँ BC vector निकाल्नु पर्यो र BC भेक्टरको लागि हामीलाई OC को छँदैछ हाम्रो डेफिनेसन, OC को त OC नै हुन्छ, लाइक OC को पोजिसन भेक्टर भने B को, एक्चुअली C को पोजिसन भेक्टर OC नै हुन्छ भने B को पोजिसन भेक्टर OB नै हुन्छ। त्यसकारण हामी BC लाई लेख्न सक्छौँ, BC लाई लेखौँ वा हामी यहीँ हेर्छौँ भने लाइक यहीँ पनि हामी गेस गर्न सक्छौँ कि यो त पक्कै पनि BC vector नै छ, तर पनि हामी लेखौँ यहाँ। So BC vector is equal to OC vector minus OB vector. तर हामी यहाँ हेरौँ कि यहाँ माथि जुन इक्वेसन छ यसलाई इक्वेसन 1 माने पनि हुन्थ्यो। सो यसलाई इक्वेसन 1 मा पुट गरौँ। हामी यहाँ धेरै टेक्निकल गइरहेको छौँ वा धेरै के भन्छ यसलाई अफिसियल गइरहेको छौँ। ओके, सो वा फर्मल भन्न मिल्छ, हामी धेरै फर्मल गइरहेको छौँ यहाँ। सो यहाँ भनौँ अब, so from equation 1 and 2 हेरौँ कि यहाँ left hand right hand side जुन छ त्यसमा OC minus OB दुवैमा छ, तर एउटामा हाफ भएको कारणले हामी लेख्छौँ कि from equation 1 and 2 BC vector, like half of BC vector is equal to MN vector. अब हेरौँ कि एउटा कुनै भेक्टर अर्को भेक्टरसँग इक्वल छ, लाइक कन्स्टेन्ट केही पनि रहोस् तर यस्तो छ भने यसको मिनिङ भयो कि MN र BC parallel छन्, एउटै डाइरेक्सनमा छन्, लाइक भेक्टर्स छन् हामी भन्न सक्छौँ। तर कन्स्टेन्ट यहाँ अगाडिमा छ, त्यस कन्स्टेन्टले भन्छ कि लाइक त छन् तर लाइक कति गुणाले ठुलो सानो छन्। सो MN एक्चुअलीमा BC भन्दा लाइक BC को हाफ छ यहाँ भनिएको छ। सो हामी लेख्न सक्छौँ therefore MN is parallel to BC and half of it, half of it. अनि यही प्रुभ गर्नुपर्ने थियो। यहाँ हामी लेख्न सक्छौँ प्रुफ। यहाँ हामी हेर्छौँ भने यहाँ केही पनि लाइक त्यति बढी डिफिकल्ट थिएन, हामीलाई मात्रै पोजिसन भेक्टर्सहरू निकाल्नु थियो र अब्जर्भ गर्नु थियो कि त्यहाँ केही कमन आउँछ, केही क्यान्सलेसन्स हुन्छन्, त्यति मात्रै हुन्छ। सो यहाँ कुनै डिफिकल्ट कुरा हामीले युज गरेनौँ। र हाम्रो जुन धेरै इम्पोर्टेन्ट कुरा छ पर्पेन्डिकुलर भेक्टर्सहरूको जुन थियोरम थियो वा जे पनि थियो त्यो हामीले यहाँ युज गरेको छैनौँ, किनभने यहाँ केही पनि त्यस्तो छैन। ओके, तर त्यो धेरै इम्पोर्टेन्ट हुनेछ, म फेरि भनिरहेको छु कि अगाडि हामी हेर्ने नै छौँ कति इम्पोर्टेन्ट हुनेछ। सो यसरी हामीले थ्योरम 1 प्रुभ गऱ्यौँ र इक्जाममा यो डाइरेक्ट नै सोधिन्छ, यसको हामी कुनै इक्जाम्पल्स लिने छैनौँ स्पेसिफिकली। हुनसक्छ इक्जाममा कि यहाँ तपाईँलाई लाइक तपाईँको प्रब्लमलाई अलिक सिम्पल गरिदिन्छ, तपाईँले यो कुरा लेट गर्नै पर्दैन। इक्जाममा तपाईँलाई भनिदिएको रहन्छ क्वेसनमै कि okay, line segment joining the midpoints of AB and AC of a triangle ABC is parallel to the BC and half of it. यो प्रुभ गर्नु तपाईँलाई भनिदिएको रहन्छ भने यहाँ तपाईँको प्रब्लम नै गयो, यहाँ लेट नै गर्नु परेन केही, सब त क्वेसनमै भनिदिएछ। त्यस कारणले त्यस्तो केसमा मात्र एउटा स्पेसल केस हुनसक्छ, नत्र भने एक्जाममा यही सोध्छ, डाइरेक्ट स्टेटमेन्ट सोधिदिन्छ। अब तपाईँले जे पनि लेट गर्नुपर्ने छ लेट गर्नु, ओरिजिन बनाउनु पर्ने छ ओरिजिन बनाउनु, त्यसपछि जे पनि प्रुभ गर्नुपर्ने छ त्यो प्रुभ गर्नु। तर कहिलेकाहीँ सिम्पल सोधिदिन्छ, लाइक क्वेसनमै लेट गरिदिन्छ सबै कुरा। So that will be a simple question. So that will be a simple question. अब हामी नेक्स्ट भिडियोमा example number 2, actually example number 2 होइन, थ्योरम नम्बर 2। सो नेक्स्ट भिडियोमा हामी सेकेन्ड थ्योरम ट्रायङ्गल्सहरूको त्यो पढौँ।